Hello everyone, welcome to Candy vlog. अनि आज चाहिँ म जामाचो जाँदैछु। कस्तो हुन्छ मेरो आजको हाइकिङ हेर्दै गर्नु होला। मैले चाहिँ टिकट काटिसकेँ। टिकटको चाहिँ 100 रुपिज हो होइन। मैले एन्ट्री गरेँ 5 बजे भित्र चाहिँ म अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। ल मेरो हाइकिङ स्टार्ट भयो है त। अस्ति पनि म कुन हो दिन आएको थिएँ क्या, त्यो दिन चाहिँ एन्ट्री फी लाग्दैन थियो, त्यो दिन चाहिँ हामी फ्री नै छिरेको थियो। यस्तो भिड थियो, यहाँ भरि मान्छे थियो, यसो पालो कुरी कुरी हिँड्नु परेको थियो क्या। आज चाहिँ खाली रहेछ, मजा आयो। आज चाहिँ मलाई त्यस्तो बिहान आउनु मन थिएन, त्यही भएर 10:30 भयो। 10:30 बजी स्टार्ट गरेको, हेर माथि कति बजी पुग्छु। त्यस्तो धेरै टाइम त नलाग्ला, त्यही पनि म बिस्तारै जान्छु आज, तर 2 घन्टामा त पुगिहाल्छ। यो फर्स्ट उकालो चाहिँ अलिकति ठाडो छ, अनि यो पछि चाहिँ ठिकै छ बाटोहरू। 4 किलोमिटर मात्रै रहेछ। अब अहिले चाहिँ पछाडि मान्छेहरू टन्नै छ, त्यति धेरै टन्नै त होइन, तर एक दुई ग्रुप चाहिँ छ। अनि म चाहिँ हिँड्दैछु। झन् बस्यो भने चाहिँ झन् अल्छी भएर आउँछ नि त झन्, अनि त्योभन्दा बरु हिँडेको ठिक हो नि त। अनि मलाई भैरवकुण्ड जाँदाखेरि चाहिँ एउटा अङ्कलले भन्नुभएको थियो क्या, तिमीहरू बस्दै बस्दै झन् नजाऊ, तर बिस्तारै हिँड, तर हिँडिराख, पुगेको थाहा नै हुँदैन भन्थ्यो कि। त्यही भएर चाहिँ म त्यो टेक्निक अप्नाउँदैछु। जे होस् अलिअलि मान्छे चाहिँ भेटिरहेको छु बाटोमा, एक्लै चाहिँ भएको छैन। तर पनि अस्ति आएको भन्दा चाहिँ एकदम धेरै शान्त माहौल छ, त्यही भएर रमाइलो भइरहेको छ। एउटा उकालो बाटो चाहिँ अब सकियो, माथि छ होइन, तर एकछिनको लागि चाहिँ अब यस्तै यस्तै खालको बाटो छ। यो चाहिँ अलिक इजी छ। यो वे चाहिँ कस्तो आनन्द छ क्या हेर्दा, कस्तो आनन्द छ। सो यतापट्टि चाहिँ ब्यारेक छ, ब्यारेकको पछाडि पनि ब्युटिफुल भ्यू छ, यता छ। अनि म चाहिँ यहाँ चाहिँ गर्मीले प्याक प्याक भएर म चाहिँ भर्खर एन्ट्री गरेँ। अब यहाँ पनि चेक गराउनुपर्छ नि त, चेक गराएर एन्ट्री गरेँ। अनि यहाँको यो बाटो चाहिँ अमेजिङ छ, एउटा भिडियो चाहिँ खिच्नुपर्छ जस्तो लाग्यो। यस्तो आनन्दको ठाउँ छ यार, शान्त क्या। अस्ति त यस्तो भिड थियो, my God भिड थियो। त्यो माथि म माथि गएँ, अनि आधी बाटोबाटै फर्केँ, माथि पनि गएन। यस्तो डेन्जर, यस्तै घाम लागिरहेको थियो क्या अस्ति, यस्तै घाम लागिरहेको थियो। माथि गएको त एक्कासी अँध्यारो भएर पानी परिदिरहेको क्या, पानी पर्दै। अनि त्यो माथि फेरि म मेडिसिनमा थिएँ, धेरै भिज्न नहुनुपर्ने थियो। अनि पछि फेरि हेल्थमा किन रिस्क लिनु भनेर म माथि गएन। जान चाहिँ सकिन्थ्यो, अलिकति बाटो थियो। अनि फेरि माथि जानुभन्दा बरु म तल झर्छु भनेर त्यो दिन गएन। अनि आज चाहिँ माथि जान्छु भनेर आएको। अझै 3 किलोमिटर माथि जान बाँकी छ। म चाहिँ जामाचोभन्दा 3 किलोमिटर तल छु। अब 3 किलोमिटर अझै उकालो हिँड्नुपर्ने छ। फेरि आज बुद्ध जयन्ती पनि हो नि त, अनि माथि मन्दिर छ, अनि त्यही भएर पनि रमाइलो हुन्छ। बत्ती बालेर आउनुभएको? बत्ती बालेर आउनुभयो? ए म त आज पनि भिडै छ होला जस्तो लागेको थियो, तर छैन रहेछ। हेर्नुहोस् त बाटो कति खाली छ। आहा, फेरि म चाहिँ यहाँबाट हिँड्ने होइन कि यहाँबाट हिँड्ने हो कि? यस्तो बाटो छ भने चाहिँ म यस्तोबाट हिँड्छु, त्यस्तो चाहिँ अलिक मलाई मन पर्दैन कि। एकैछिन रेस्ट गरौँ, पानी खाएर फेरि चल्दिनँ है माथितिर। Oh my God, पोखे के के हो यो चाहिँ पानी भनेको जीवन जल हो क्या। घाम छ नि त, गर्मी छ, अनि त्यही भएर अब लिक भइरहेको छ कि क्या हो छैन। ओके लागौँ फेरि जाउँ।
फाइनली 1 किलोमिटर सक्यो। अब 2 किलोमिटर, 2 किलोमिटर कम्प्लिट हुन चाहिँ मलाई लगभग 1 आवर पनि लागेन। अब 2 किलोमिटर बाँकी छ। 2 किलोमिटरको लागि चाहिँ अझै 1 आवर होला सायद, किनकि तलबाट माथि आउन मलाई 1 आवर पनि लागेन। यस्तै 45 मिनटमा चाहिँ म यहाँ आइपुगेँ। अनि अब माथि अझै 45 to 1 hour लाग्छ जस्तो लाग्छ मलाई। अब हेरौँ, ओन्ली 2 किलोमिटर लेफ्ट, अब 2 किलोमिटर मात्रै बाँकी छ। ल म अस्ति फर्केको ठाउँमा आइपुगेँ। अब चाहिँ यहाँ चाहिँ अलिकति ग्राउन्ड जस्तो छ, कस्तो राम्रो छ ठाउँमा, देखाउँछु है तपाईँहरूलाई। अस्ति चाहिँ पुरा ग्राउन्ड ब्राउन कलरको थियो, वाह हरियो भएछ यार। वेट है, अहिले चाहिँ अलि हरियो भएछ यो। अस्ति त यिनीहरू सबै पहेँलो थियो क्या, पहेँलो भयो भने कस्तो राम्रो थियो। आज त अहिले त हरियो भएछ पानी परेर। अस्ति म यहीँबाट फर्केको। म अलिकति क्लिप राखिदिन्छु है अस्तिको पनि। ल बादलहरू त कस्तो फास्ट मुभ भयो त। ल ल परिहाल्यो। सो अगाडिको क्लिप चाहिँ अस्तिको क्लिपहरू थियो, अब आजको क्लिप इन्जोय गर्नुहोस्। सायद म चाहिँ यहाँ पुग्नुपर्छ जस्तो लाग्यो है, अझै बाँकी छ टन्न। यहाँबाट अब कहाँ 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 बल्ल त्यहाँ। सो यहाँबाट चाहिँ मलाई बाटो थाहा छैन है, म यहीँसम्म चाहिँ म कन्फिडेन्ट थिएँ होइन, यहाँबाट चाहिँ मलाई बाटो थाहा छैन। अब हेरौँ कस्तो हुन्छ। बाटो त कस्तो दामी छ यार, यत्तिको भए त आनन्द हुन्थ्यो नि, तर ऊ माथि कहाँ पुग्नु छ होइन। तर अमेजिङ छ कि वे त, my God कस्तो राम्रो। अनि अब यहाँबाट बाटै छ होला सायद।
यो चाहिँ सोलो ट्राभल गर्दाको पीडा।
म चाहिँ अब पानी अमला उखाल्न जाँदैछु होइन, निक्लिन्छ कि निक्लिँदैन हेरौँ है। यहाँ खै त, यहाँ त हुँदैन रहेछ यार, यो खासमा पानी अमला हो नि। Oh my God, it's so hard. यो होइन रहेछ यार, यो त खासमा पानी अमलाको बोट हो यार। ए अहिले पानी नपरेर फलेको छैन जस्तो छ, हुँदैन रहेछ। ओके मेन रोड त आइपुग्यो, अब यही हो कि क्या हो? मेन रोड चाहिँ आइपुग्यो होइन, यो हो कि होइन, अलिकति कन्फ्युज भएँ म। आइपुग्यो क्या हो? दामी छ त बाटो त। सायद म यो पछि भोइस ओभर गर्छु होला, यो हिँडेर कस्तो स्याहाँ स्याहाँ भइरहेको छ। आइपुगिसकेको छ यार, एकदम चाँडै आइपुग्यो है। म त अझै बाँकी जस्तो लागेको थियो, टन्नै रहेछ मान्छेहरू। म चाहिँ पुगेर अहिले फुल रेस्टमा बसिरहेको छु होइन। यहाँ टन्न रहेछ आज त मान्छे त। मान्छेहरू गाडीमा पनि आउँछ नि त, बसहरू गाडीहरू चाहिँ टन्नै रहेछ, बाइकहरू पनि छ। अनि अब म चाहिँ हिँडेर आएको भएर अलिकति असिना पसिना भइरहेको छु, तर यहाँ चाहिँ रमाइलो रहेछ यार। अब अहिले म त्यहाँ भ्यू टावरमा जान्छु, उता माथि कहाँ छ भने यता उता त्यहाँ जान्छु, चटपटी खान्छु, अनि बत्ती पहिला बत्ती बाल्छु, अनि भ्यू पोइन्ट जान्छु, अनि चटपटी खान्छु, अनि एकछिन बसेर अनि बल्ल झर्छु।
अब चाहिँ म बत्ती बाल्न जान्छु। ए बसेर आनन्द आयो यार, सिरिरी हावामा कस्तो उठ्नै मन लागेन, तर अब बत्ती बाल्न जान्छु। यहाँ त क्या रमाइलो भइरहेको छ क्या, हेर्ने हो तपाईँहरू, हेर्ने भयो हेर्ने भनेर कमेन्ट गर्नुहोस् अनि देखाउँछु। ल ल ल, कमेन्ट नगरे पनि म देखाइदिन्छु। आहा, यहाँ त पिकनिक पिकनिक भइरह। आहा,
मान्छे आएछ पछाडि, तिमीलाई फालिदिन्छु नि फेरि म।
बत्ती बालेर सकायो होइन। अब चाहिँ सायद
दसैँ तिहारमा धेर पार्नु पायो भने बल्ल।
म चाहिँ अहिले यसरी बसिरहेको छु होइन, सबैजना माथि इन्जोय गर्दैछ, म चाहिँ अब चटपटे खान लागेको। अनि अरूलाई चाहिँ 50 रुपियाँको चटपटे बन्दैन अरे होइन, प्लेटको 100 रुपियाँ अरे, तर मलाई चाहिँ म एक्लै थिएँ, अनि त्यही भएर मलाई चाहिँ 50 रुपियाँको चटपटे बनाइदिनु भयो। अनि पानीको चाहिँ महँगो रहेछ, पानीको चाहिँ 40 रुपियाँ छ होइन, अनि तिनवटा लियो भने चाहिँ 100 रुपियाँ अरे। अनि त्यही हो, ठिकै छ। यहाँ माथि चाहिँ चटपटीहरू कति धेरै पसल रहेछ होइन, अनि आएको त हेर्ने बित्तिकै क्या बास्ना आइरहेको चटपटी, ओ my God. अनि पछि कतिजनाले खाइरहेको देखेर क्या खानु मन लागेर लिन गएको म चाहिँ, अनि चटपटे मैले लिइसकेँ। लाइटिङ न त क्यामेरामा हेरेर। मिठो क्या लोकल त्यो कस्तो मिठो चटपटे छ क्या, त्यो चटपटे पनि थरी थरीको हुन्छ नि, अलिक लोकल खाले, अनि त्यो कुनै इन्डियन खालको हुन्छ नि त, यो चाहिँ लोकल क्या मजाको मिठो लुक्स यस्तो छ है फेरि। म चटपटे त्यति धेरै त खान्दिनँ, र कहिलेकाहीँ एकदम खान मन लागेको बेला मात्र खान्छु होइन। आज चाहिँ त्यो हिँडेर नि होला होइन, हुन त खाना खाएर आएको हो म, हिँडेर पनि होला, यस्तो त्यो चटपटे तर साँच्चीकै मिठो पनि थियो, एकदम मिठो मजा आयो होइन। अब चाहिँ म यता तल घुम्न जाँदैछु, यहाँ तल पनि राम्रो देखिरहेछ। अब के गर्नु, भिडियो त दामी आउँथ्यो जस्तो लाग्यो, भिडियो खिच्दिने छैन, अनि ट्राइपड पनि मैले ल्याएन, यसमा राखेर खिचेको, अलिकति तल आउँदो रहेछ क्या। अब यहाँ हेरौँ है, त्यो भने टक्क राखेर भिडियो खिचेर जानुपर्छ। यहाँ पनि भ्यू पोइन्ट जस्तै जस्तै रहेछ। My God, यो कस्तो राम्रो आएको के कडा छ त यो ब्याकग्राउन्ड त। सायद यही होला लास्ट चाहिँ हाम्रो लास्ट दामी रहेछ यार यता चाहिँ। अलिकति तल जाउँ न है, तल त अलिकति भिड जस्तो रहेछ, तर केही छैन अलिकति। And then done. वे यहाँ त भिड रहेछ यार, वे दामी देख्दो रहेछ त यहाँबाट। उयो कस्तो दामी देखेको यो, के हो त्यो स्कुल हो कि आर्मी ब्यारेक हो कि थाहा भएन है, कडा देख्दो रहेछ यार। ब्याकग्राउन्ड त अमेजिङ आइरहेछ है। सो त्यहाँबाट भ्यू त हेरिसक्नु भयो है। सो भ्यू चाहिँ अमेजिङ आइरहेको छ। अनि यो के भन्छ यसलाई, डुङदार त होइन, यसलाई के पो भन्छ यो। अनि ब्याकग्राउन्ड अझ बादल पनि खतरा देखिरहेको छ यहाँबाट त।
अब चाहिँ म एकछिन बसेर निक्लिनुपर्छ होला। ओए लाली गुराँस पनि रहेछ, म देखाउँछु एकछिन है। अब चाहिँ म यस्तो दामी छ ठाउँ है, एकछिन बसेर अनि निक्लिन्छु। काठमाडौँ भ्यालीभन्दा चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ अलिकति धेरै नजिक अनि जम्मा 2 घन्टा त हो माथि आउनलाई, गाह्रै छ भए चाहिँ हिँड्नै सक्नुहुन्न भए चाहिँ 3 म्याक्समा 4 नभए चाहिँ 2 आवरमा त मजाले नै आउनुहुन्छ। यदि हिँड्न सक्नुहुँदैन भने गाडीहरू पनि मजाले नै आउँछ माथिसम्म नै होइन। अनि सर्ट हाइकिङको लागि चाहिँ पर्फेक्ट छ। अनि यो अब अहिले के भने स्प्रिङ भएर पनि होला, वेदर एकदम क्लियर पनि छ। अनि यो झन् यो लुङदार कि के भन्छ यिनीहरूले गर्दाखेरि चाहिँ यस्तो अमेजिङ देखिरहेछ। अनि त्यही हो, लाली गुराँस पनि देखियो यसपालि। लाली गुराँस देखेन भने मेरो गुनासो थियो, यसपालि देखियो। त्यहाँ पनि रहेछ, यता पनि रहेछ, म देखाउँछु अहिले जुम गरेर। यहाँ छ लाली गुराँस चाहिँ फुलेर पनि सुकिसकेछ। यस्तो डेन्जर चर्को घाम छ। ओह, यहाँ मात्र है, फेरि जुन हाम्रो हिँड्ने ठाउँमा चाहिँ त्यो एकदम रुखहरूले छेकेर होला छैन, त्यहाँ चाहिँ, यहाँ चाहिँ एकदमै छ। अब चाहिँ म माथितिर लागेँ है, मेरो बोतल चाहिँ यहाँ छ। अब म चाहिँ ला कसरी जाने, यस्तो छ बाटो ब्लक। यताबाट जान्छु। चाहिँ म फर्केको हेर ला, अघि मैले हेर्नै बिर्सेछ, अघि कति टाइममा माथि आयो भने हेर्नै बिर्सेछ होइन। अब तल चाहिँ हेरौँ कति टाइममा पुग्दो रहेछ म। तर चाहिँ होस् 2 घन्टा पनि त्यति लागेन जस्तो लाग्यो मलाई चाहिँ, एकदम माथि छ जस्तो लागेको थियो, यहीँ रहेछ क्या। म त अझै बाँकी छ होला हिँड्नु भनेको त हँ आइसक्यो भइरहेको म चाहिँ। जे होस् एकदम मजा आयो यार, सोलो हाइकिङ त दामी हुँदो रहेछ नि। अब कोहीलाई कुर्न पनि नपर्ने होइन, हिँड भन्न पनि नपर्ने, त्यो फोटो खिचेर टाइम लस्ट पनि नहुने होइन। आनन्दले माथि आयो। अनि अब चाहिँ बाई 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 भन्ने टाइम आयो। अब हेरौँ तल जान्छु अनि के हुन्छ, बल्ल एन्ड गर्छु। तर म यहाँ गुम्बाबाट चाहिँ निक्लेँ अहिलेको लागि चाहिँ। कस्तो लगभग म चाहिँ अब तल तल पुग्न लागिसकेँ होइन। भ्लग है एन्ड गरौँ जस्तो लाग्यो, तल जाने बेलासम्म नकुरौँ जस्तो लाग्यो है। तल चाहिँ अलिक फास्ट नै भयो मलाई चाहिँ, मेरो चाहिँ एउटा नि अलिकति इन्जर्ड छ नि त पहिलादेखि नै, अनि त्यही भएर तल झर्न चाहिँ अलिक झ्याउ लाग्छ। तर पनि आज चाहिँ त्यस्तो साह्रो केही भएको छैन। अब नेक्स्ट टाइम या नेक्स्ट हाइकिङमा चाहिँ इफ कसैलाई जानु छ भने चाहिँ मलाई इन्स्टाग्राममा मेसेज गर्नु होला है हाइकिङको लागि भनेर। अनि नेक्स्ट डेस्टिनेसन या नेक्स्ट कुनै ठाउँहरू छ भए मलाई सजेस्ट गर्नु होला, म ट्राई गर्छु नेक्स्ट चाहिँ त्यहाँ जानको लागि चाहिँ। अनि आजको लागि चाहिँ यति नै थियो है। मलाई चाहिँ रमाइलो भयो। म चाहिँ सोलो फर्स्ट टाइम हो, सोलो चाहिँ म आएको थिएन अहिलेसम्म, तर सोलो त दामी रमाइलो हुँदो रहेछ, मलाई चाहिँ मन पर्यो। अब यति भन्दै यहीँ नै एन्ड गरेँ। So thank you for watching everyone, bye bye.